अझै पाकेको छैन, यसलाई 1 घन्टा पकाउनु पर्छ।
बब्बाल।
ल हल्लाइछ नि।
डढेर यस्तो भइसक्यो, नचलाउनु भन्छ।
ल।
हेलो। वीरेन्द्र बन्न काइलो दाई, काइलो दाई, वीरेन्द्र
जाउँ जाउँ।
तिम्रो माया छ छैन भन ल साथी हो। टोली कहाँ आउँदैछ रजा रजा साथीहरू कहाँ हो? फटाफट है फटाफट जङ्गलको होइन। जङ्गलको बास छ हाम्रो साथी हो।
एकदम सजिलो तरिका।
के हो पार्टी टेन्ट टाङ्न आएन, फौजीमा जाएर थाहा छैन क्या। ल ल साथी हो, दाउरा हो दाउरा, छिटो छिटो। ल ल भोक लागिसक्यो, पकाउनु पर्छ साथी हो। एक बिटो भइसक्यो।
त्यो टोलीभन्दा दाउरा यहाँ दिई मैले धेरै पछि दाउरा आनेको यसरी खोज्ने हो टोलीहरू। Guys, this is firewood collection right now.
यहाँ रहेछ नि त ठुलो दाउरा। ल।
यो दाउरा भनेको यो हो नि त साथीहरू, काटेर मात्रै हुन्छ यार, बटुल्नु जान्नु पर्दैन साथीहरू।
ल ल ल, जम्मा गरौँ यहाँ टन्ने रहेछ। ल
दाउरा भनेको दाउरा हो क्या, दाउरा सानो सानो झिजाले मुढो डढाउँछ भने जस्तो हुन्छ नि त साथी। खालि ठुलो ठुलो खोजेर हिँडेर मात्रै हुन्छ, दाउरा भनेको झिजाले मुढो डढाउँछ। ए हेरौँ त साथी हो दाउरा। ल
ओ दाउरा टोलीहरू कता हो? दाउरा यत्रो लिएर आइरहेको छु। हरायो कि के हो एक्लै म यार? साथीभाइ हो, साथीभाइ हो, गाह्रो छ।
दुःख भयो जङ्गलको बसाइ, घर छोडेर हिँडेको के गर्नु हजुर।
यो हामी
गाउँले जिन्दगी छोडेर यो सहर गइएको थियो, फेरि गाउँमै फर्क्यो हो।
जङ्गलमा आएर
आँखामा घोच्छ है। उता डिलतिर निस्किने कोसिस।
साह्रो मजा लाग्यो पल्टी।
कता कता घुमन्ते झार हुन्छ अरे क्या मधेसमा।
लडिन्छ कि के हो, पिकनिक हुन्छ है। ए लड्यो साथी, लड्यो है, लड्यो भाइ, बिस्तारो बिस्तारो।
कस्तो चिप्लो रहेछ यार।
जङ्गलको जिन्दगी पनि गाह्रो छ साथी हो। त्यो त झन् चिप्लो छ त, लडिएला जस्तो भोलि लडिएला झन्डै लडिएला।
अर्कै ठाउँ राख्नु।
पानी म त गलेँ है।
आमामामा, के साह्रो फोहोर हो यो। चुलाको लागि ढुङ्गा एउटा निकाल्यो।
के गरेको साथी हो यो चाहिँ?
यस्तो दामी मैले जङ्गली खोलाको अर्ग्यानिक माछा।
यही लेउ खाने हो। ओहो
पनि रेडी भयो। बबाल भयो त चुल्हा त, यो अन्त चुल्हा।
ए यो त्यो त्यही हो यो होइन।
म यसलाई ल्याउ हालिदिएर ल्याउँछु ल।
हात धोएर आमा।
धोए साबुन पानीले।
ल तपाईँले आएको फोन त हो, तपाईँले गर्नु न काम त।
अहिले तल
त्यो मसिन ल्याउनु।
एकदम हाम्रो सिलौटो भन्छ यो चाहिँ अर्ग्यानिक। यसलाई चिटिक्क सफा बनाएर धुने हो यसरी। वा रेडी। अचानो काँचो मासु काट्ने र अचानो एकदम वा अचानो अर्ग्यानिक पानी है एकदम हाम्रो।
आज
डाइनिङ टेबलको डेकोरेट गर्ने।
या अहिलेसम्मको अर्ग्यानिक टेबल भएछ, अझै पुगेन छ नि त होइन? के पुग्छ यतिले?
पुग्दैन भने चाहिँ
पुग्छ, केराको पात राख्ने हो नि त, यहीँ राख्ने भरे।
यति भइसक्यो त, अब के को यो मिलाएर भइसक्यो।
यसमाथि ल वा किमा बनाउन त्यति सहज चाहिँ छैन। This is किमा।
गयो गयो गयो।
यो चाहिँ पहाडको रायोसागको किमा हो। अब यसलाई पुरा मसिनो बनाउने।
यो चाहिँ हामी चाहिँ यो किमाको लागि अलिकति यो चामल आवश्यक हुन्छ। आज अर्ग्यानिक तरिकाले यो नेपालीहरूले जुन यो सुँगुरको आन्द्राको ससेज बनाइन्छ, यो चाहिँ हामीले यो चामल मिसाउनु पर्ने हुन्छ। अलिकति यो सिँगै लगायो भने अलिक पाक्दैन र यसलाई यसो थोरै थोरै दुई दुई टुक्रा पार्छौँ।
यो नुन छ साथी हो,
यो भयो भयो हुन्छ, हो त्यति
यो बेसार है साथी, यो बेसार लाग्छ अलि लाग्छ
लाग्छ लाग्छ,
खाइदिन्छ।
यो चाहिँ साग हो है साथी हो।
यो मिट मसला भन्छ यसलाई साथी हो।
हो भयो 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 भयो। अनि तल यहाँ दुई ठाउँ बाँध्नुपर्छ कि?
ए ठिक्क भन्नु।
ठिक छ ठिक छ। या
यस्तो पकाउनु पनि गाह्रो रहेछ।
पातलो पातलो गरौँ।
बलो साथी आएको बलो।
ओ ओ यो यस्तो गर्नुपर्छ। ल। यो हाम्रो स्पेसल कुकिङ।
हुन्छ।
हँ?
जान्छ।
ल। ल।
ला। गाइस, रमाइलो पनि भइरहेछ यहाँ त। वाउ गाइस, काँक्रा चाहिँ बबाल मैले सलादको लागि काटिसकेँ। एकदम बबाल छैन त या।
थम्बनेलको लागि। आमामामा, तातो। अहिले म लास्टमा छु।
तातो भयो। यो चाहिँ बोइल टमाटर हो। 1 2 3 4 5 6 7, लकी नम्बर 7। 1 2 3 4 5 6 7। ल ल ल, तेरा चाहिँ।
ए, बुझ्दैन तिमी, गनाउँछ भन्दा बुझ्दैन।
ल, धनियाँ ल्याउनु दाजु।
भएन भने यो पिसेर एक ठाउँ राख्ने, अनि टमाटर पिस्ने, अनि फेरि मोल्ने हातले। ल।
ल, बन। हट, फेरि ल। ल। कस्तो दामी बास्ना आएको यार।
सब बगेर आयो।
अचार।
यो, यस।
बब्बाल।
भएको छैन अझै मजाले।
तातो।
यसरी निकाल्नुपर्छ पार्टी।
सुपै एकदम अर्ग्यानिक यो खायो भने त। अब चाहिँ हामीले यो आन्द्रालाई फ्राई गर्दैछौँ। हाम्रो ससेज अब रेडी भयो। अब यसलाई फ्राई गर्ने हो।
अहिले यसरी फोटो चाहिँ वरिपरि गोलो यसरी सेलरोटी जस्तो।
वाह, यहाँ छ है,
यो अघि सिन्का पनि छ नि,
आहा, सेलरोटी, सेलरोटी कसले बनायो भनेर एकछिन पल्टाउँ पल्टाउँ, डह्रो डह्रो गइसक्यो नि ऊ कहाँ।
माथि सर यसो हाल्नु
सिधा बनाऊँ, सिधा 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 बनाउनु न कराई।
त्यो नचलाउन,
त्यो उता
यो
तावा चलाउनु पर्ने।
पल्टिन्छ है,
तावा चलाउने होइन।
तावाको
ल,
अर्कोपट्टि लाउनै पर्छ नि।
चुटेर झर्छ ल। त्यो बोक्रो बिर्कोसँगै लानु है।
ससेस फ्राई हुँदैछ
यो होममेड ससेज।
यहाँ।
यस, नहल्लाइसक्यो नि।
डढेर यस्तो भइसक्यो, नचलाउने भन्छ। वाह,
फुटिसक्यो। आजको एपिसोड 2 डे 2 को चाहिँ आज हामीले फाइनली सुट सकेका छौँ। यहाँ चाहिँ नेचुरल पहाडबाट बगेर आएको पानी चाहिँ हेर्दा।
ल ल,
छु।
यस, फर्स्ट टाइम खाइयो, एकदम इन्ट्रेस्टिङ।
यो चाहिँ सुँगुरको आन्द्रा
यो चाहिँ आन्द्रा है गाइस,
पिरो पिरो छैन उमेशजी, आउनु।
फ्राई। खानु खानु।
लसुनको पत्ता होइन कि प्याज हो।
यो चाहिँ मुला, एकदम अर्ग्यानिक मुला अचारसँग।
रानुजी हाल्नु कति मिठो त।
कस्तो लाग्यो टेस्ट अफ हिमालयले गरेको काम जीवनजी? यो हालौँ झोल काटिदेऊ।
हालौँ।
अच्छा साला अराजकै भइदियो।
हरियो प्याज टोकौँ, यो एकदम इन्ट्रेस्टिङ छ यो। यो डिस है।
हरियो प्याज।
अब चाहिँ प्याज भन्दा नि कागतिर बल गरेर साथी हो। ए
यो हामीले अघि कसेको यो चाहिँ फाल्नुपर्छ।
झिन्टा चाहिँ खेलौँ है। अरे मार्नु न
यो हामी 4-5 जनाको टोलीभन्दा बाहिर बाहिर पनि सघाउन आउँछ त यार। लोकल अर्ग्यानिक यो चाहिँ कागती।
कागतीको बोक्रोसँग चपाएर खायो भने दामी छ नि।
ससेज हाम्रो भाषाबाट याङबेन पनि भन्छ कि यसलाई।
ओहो,
याङबेन त अर्कै भन्छ त, लिम्बूले खाने खासमा त स्पेसल त्यो याङबेनको त।
पत्ता चाहिँ बाँडिदिनु।
ए मैले बिर्सेँ, सातगाङ भन्छ, सातगाङ।
झ्याउ।
सबैभन्दा हरियो परियो चाहिँ एकदम राम्रो यो प्याजको पत्ता चुडाउने।
एकदमै पिरो पिरो पनि हुन्छ, अलिअलि आँसु आँसु पनि आउँछ।
कहाँ छ?
ल आना भन्नु ल आइज। ए
यता छेउमा साइडमा दिउँ न,
आइज,
अर्को खालको आइटम दिउँ न यो।
होइन त्यो कहाँ दिन्छ?
यो आइटम दिँदैछु ल।
त्यो काटौँ त
खानु न खानु न खानु एकदम धेरै।
खानु न खानु, म
अनि ठुल्ठुलो खानु अनि भात दिँदैन।
हो रहेछ। त्यो हाम्रो टेबल ओरिजिनल छ नि त। ल
यो चाहिँ एकदम रातो खोर्सानी।
यो।
त्यो यहाँ पनि है कतिको पिरो छ त।
ल
आहा,
This is chilli, I think too much spicy.
यो काट्ने चक्कु।
सिँगै हाने पनि हुन्छ है यसरी।
Okay,
मुक्काबाङ
बबाल भएछ या। अचार त झन् बा कुरै नगरौँ न।
मुला स्वास्थ्यको लागि नि एकदम राम्रो।
मुला कम खाएर मासु धेर खाएर। ए
This is chilli.
म चाहिँ खोर्सानीबाट सुरु गर्छु है साथी। यो
साग छ, मुटु कलेजो, चामल लगायत मार मसलाहरू छ है।
अनि स्पेसली हाम्रो चाहिँ ससेसको लागि चाहिँ रक्ती चाहिँ चाहिन्छ।
उमेशलाई पनि कति खाऊ खाऊ लाग्दो नि। त्यो ठुल्ठुलो खानु त सानो भयो।
यो हरियो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो। यसरी च्वाप्प चोप्ने।
राई लिम्बू मगर बाहुन परेको छ।
हजुर, चार थरी हो।
हाम्रो ड्रोनको पाइलट यता फोकस।
ए भुइँ चिनो चिनो छिटार्ने आउनु, त्यो चिनो चिनो नि खिच्नु पर्ने।
बिस्तारै ब्याक गरेर माथि लानु।
यो यहाँ ल्याउनु मिल्दैन ड्रोन, हाम्रो पर क्यामेरामा पनि फोकस छ नि त, ठिक्क अगाडि त्यहाँ। अहिले अगाडि अगाडि अगाडि, अलिक तल जा, अलिक तल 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 जा, तल जा न।
म त मान्छे
नाच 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 नाच।
सबैभन्दा मिठो चाहिँ अचार हो नि।
यता ए ए हेर्न। मलाई हेर्दैछ यसले। गयो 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 गयो,
फेरि
आयो आयो आयो, ड्रोन आयो।
यहाँ हातमा ल्याउनु गरौँ।
वा ब्याग पछाडिबाट पनि खिचौँ न हाम्रो। ल
Low battery. Return to home promptly.
अह कति शीतल आनन्द।
Landing.
ल है गाइस, DJI drone. आहा, यसलाई अफ गर्नु के गर्नु भन्नु त?
एकछिन अफ नगर,
अब धेरै भयो।
टेबल यतिकै राखौँ, पछि यहीँ आयो भने फेरि होइन।
हुन्छ,
हाम्रो यसलाई पनि दिउँ न,
म तिमीले खानु है त्यस्तो, अब अरू त सकिँदैन जस्तो म त सक्दिनँ खानु अब। त्यो किन दिनु, यस्तो दिनु न,
घरमा खाँदैन बोजूहरूले।
यसलाई पनि धेर दिनु हुँदैन।
भयो।
फाइनली गाइज हामीले चाहिँ आजको हाम्रो यो सर्भाइभल जङ्गल कुकिङ र स्पेसली बङ्गुरको आन्द्राको स्पेसल नेपाली परिकारको विषयमा हामीले तपाईँहरूलाई देखाइसक्यौँ। र यस्तै छ हाम्रो यो कुकिङ स्टाइल र हाम्रो जङ्गल सर्भाइभल कुकिङ कस्तो लाग्यो तपाईँलाई लागेको जिज्ञासा हामीलाई कमेन्टमा राख्नुहोला। र अब आगामी दिनहरूमा आउने भिडियोहरू तपाईँलाई निरन्तर रूपमा हामी दिने नै छौँ। र पनि तपाईँलाई स्पेसल नेपाली परिकार कुन खानेकुराको हेर्न मन लाग्छ हामीलाई कमेन्ट गर्नुहोला। र आजको भिडियो कस्तो लाग्यो हामीलाई एकदम निर्धक्क कमेन्ट गर्नुहोला कि कस्तो गाइस
एकदम सही हो
पक्कै पनि सही हो।
है त।
गाइस, लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ
ल
कमेन्ट गर्नुहोस्,
गर्नु चाहिँ
गर्नुहोला,
हामी त्यही अनुसारको भिडियो बनाउनेछौँ है त।
नछुटाउनु होला। तपाईँहरूको लागि योभन्दा बबाल भिडियो आउनेछ।
योभन्दा हामी तपाईँलाई बवाल भिडियो लिएर आउनेछौँ।